बाँकेको कोहलपुर नगरपालिका 11मा रहेको ज्ञान बहुमुखी क्याम्पस शैक्षिक क्षेत्रको एक गुणस्तरीय शिक्षाको धरोहरका रूपमा चिनिन्छ। स्थापनाको 1.5 दशकदेखि निरन्तर गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको क्याम्पस तीव्र रूपमा भौतिक तथा शैक्षिक विकासको पथमा लम्किरहेको छ। न्यू बागेश्वरी एकाडेमी कलेजका रूपमा रहेको यो कलेज त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कोहलपुरको दोस्रो कलेज हो। एक मात्र गणित पढाइ हुने यस कलेजमा शिक्षाशास्त्र संकायतर्फ गणित, नेपाली, अङ्ग्रेजी, जनसङ्ख्या, स्वास्थ्य, शारीरिक र व्यवस्थापन संकायका लेखाशास्त्र, बैंक तथा वित्तीय साक्षरताका कक्षाहरू सञ्चालनमा रहेका छन्। दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ चाइनिज गौतमको तर्फबाट। यति बेला हामी ज्ञान बहुमुखी क्याम्पसका प्रमुखसँग कुराकानी गर्दैछौँ। उहाँसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु, आराम छ।
अहिले ठ्याक्कै विद्यार्थीहरूको रोजाइ यो कोहलपुर लगायत विभिन्न जिल्लाहरूबाट कोहलपुरभित्र भेटिने गरेका विद्यार्थीहरू अहिले ज्ञान बहुमुखी क्याम्पसलाई नै रोज्ने गरेका छन्। खासमा किन यो ज्ञान बहुमुखी क्याम्पसलाई नै विद्यार्थीहरूको रोजाइमा परेको छ, यो विषयमा अलिकति प्रश्न पारिदिनु न।
विशेष गरी यो ज्ञान बहुमुखी क्याम्पस कोहलपुर 11 बाँके किन विद्यार्थीहरूको रोजाइमा पर्न सफल भएको छ भने एउटा त यो हामी कहाँ दुईवटा प्रोग्रामहरू चलेको छ, म्यानेजमेन्ट र एजुकेसन दुईवटा फ्याकल्टी चल्छ र त्यसमा पनि हामीले विद्यार्थीहरूलाई एकदमै गुणस्तरीय शिक्षा दिने प्रयासहरू गरिरहेको अवस्था छ। विद्यार्थीहरू पनि यसबाट उत्पादन भएर जब प्लेसमेन्ट पनि हुने अवसरहरू पाइरहेको अवस्था छ। त्यसै गरी हामीसँग थ्योरिटिकल मात्र नभएर पारिवारिक ज्ञान पनि एकदमै हामीले बढी पारिवारिक ज्ञान, व्यावहारिक ज्ञान दिन चाहिँ सफल छौँ। त्यसपछि अर्को कुरा हामी सैद्धान्तिक ज्ञानमा मात्र होइन, व्यावहारिक ज्ञान, प्र्याक्टिकल नलेज दिनमा सफल छौँ र इसिए प्रोग्रामहरूलाई पनि एकदमै जोडदारका साथ विद्यार्थीको इच्छा अनुसार, इन्ट्रेस्ट अनुसार उनीहरूलाई त्यो इसिए प्रोग्रामतिर संलग्न गराएर तिनीहरूको मनोआकाङ्क्षा बुझेर अध्यापन गराउने काम गर्छौँ र त्यसले गर्दा पनि हाम्रो यो विद्यालय, अरे सरी यो कलेज, यो क्याम्पस मा चाहिँ विद्यार्थीहरूको रोजाइ भएको एक। अर्को कुरा हाम्रो कोहलपुरै क्षेत्रको अथवा बाँके जिल्लाकै एकमात्र कलेज हो यो गणित विषयको लागि अध्ययन अध्यापन गराइन्छ र यो विषयबाट राम्रो प्रोडक्ट पनि हामीले उत्पादन गरिरहेको अवस्था छ। त्यस कारणले यसबाट विद्यार्थीहरू पनि राम्रा चाहिँ आएका छन्, कोही साइन्स ब्याकग्राउन्डबाट, कोही चाहिँ अन्य ब्याकग्राउन्डबाट, म्याथमेटिक्स अरू तल्लो क्लासमा नभएको पनि यहाँ अरू फ्याकल्टीबाट आउने गर्ने गरिरहेका छन्। त्यसलाई योबाट पनि राम्रो चाहिँ भइरहेछ, राम्रो चाहिँ प्रगति भएको छ।
यसको स्थापना
यसको स्थापना अब 1.5 दशकभन्दा बढी भइसकेको अवस्था छ र यसको 2066 साल साउन 27 गतेदेखि हाम्रो यो कलेज स्थापना भएको। पहिलो 66 सालमा शिक्षाशास्त्र संकाय स्थापना भयो भने त्यसपछि चाहिँ तपाईँको 2067 भदौ 7 गतेदेखि अब हाम्रो म्यानेजमेन्ट क्लास चाहिँ चलेको अवस्था छ र हामी कहाँ विद्यार्थीहरूमा सुरुदेखि नै अहिलेसम्म राम्रा विद्यार्थीहरू जन्मिएर हाम्रो यहाँबाट उत्पादन गरेका विद्यार्थीहरूले राम्रो रोजगार पाइरहेको अवस्था छ, राम्रो चाहिँ प्रगति गरिरहेको छ। कोही यहाँबाट प्राप्त गरेका विद्यार्थीहरूले पनि हामी यहीँ अहिले रोजगार दिइरहेका छौँ। हाम्रा केही टिचरहरू बनिरहेको, लेक्चरहरू बनिरहेको छ, हिजो टिचर भएको छ।
ए भनेपछि यहीँ पढेर यहीँ टिचरहरू पनि हुनुभएको छ।
हामी चाहिँ एडमिन स्टाफ पनि राखिरहेका छौँ, उहाँहरू यहीँ पढ्दै गरेको, तर यहाँ रोजगारसँग केही कमाउँदै पढ्दै खर्ने गर्ने वातावरण बनेको छ। र हाम्रो निजी क्षेत्रतर्फ पनि धेरै हाम्रा मेन पावरहरू हाम्राबाट उत्पादन भएका विद्यार्थीहरू गणित पढाउने, इङ्ग्लिस पढाउने, नेपाली पढाउने विद्यार्थीहरू हामीले सप्लाई गरेका छौँ अथवा हामीले दिएका छौँ जनशक्ति। त्यस्तै गरेर हाम्रो लोकसेवातर्फ पनि राम्रो पास गरेर खर्दा, नासु अनि अधिकृत लेभलसम्म पास गरिरहेछ। यतातिर प्रायः यता शिक्षक आयोगतिर चाहिँ तपाईँको प्रावि, निमावि, माविसम्म थाहै भइसकेको अवस्था छ। त्यस कारणले पनि यो विद्यालय यो कलेजबाट स्थापना भएदेखि यता विद्यार्थीहरू धेरै मात्रामा उत्पादन भएर पनि तिनीहरू रोजगारमा भइसकेको हुनाले पनि यो विद्यार्थीलाई एउटा गुणस्तर शिक्षा पाइन्छ भनेर पनि होलान्। अब जसरी विद्यार्थीहरू यसरी हामी कहाँ यो कलेजलाई रोज्नको कारण पनि यो हुनसक्छ।
हुनसक्छ। कुन कुन जिल्लाले यहाँ चाहिँ छोएको छ सर अहिले विद्यालय विद्यार्थीहरू आउने?
अहिले यो जिल्लाले विशेष गरी हाम्रो क्याचमेन्ट एरिया भनेको बाँके, बर्दिया, यो यता प्युठान, सल्यान, त्यसपछि गएर जाजरकोट, रुकुम, दैलेख, सुर्खेत, कालीकोट, जुम्ला, हुम्लाका विद्यार्थी र अलिकति अर्घाखाँचीसम्मको विद्यार्थीहरू छन्।
विद्यार्थीहरूले चाहिँ यहाँ आएर पढ्ने गर्नुभएको
लगभग लगभग हाम्रो 13वटा जिल्लाका विद्यार्थीहरू यहाँ अध्ययन गरिरहेको।
गरिरहनु भएको छ। अब आउने विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
अब आउने विद्यार्थीलाई भन्न चाहने यो एउटा गुणस्तर शिक्षा प्राप्त गर्ने एक मात्र कलेज हो। त्यस कारण यसको अब हामी बहु विषयक रूपले चाहिँ चलाइरहेको अवस्था हुनाले हामीसँग धेरै प्रोग्रामहरू छन्। त्यसले पनि अरू प्रोग्रामहरूलाई पनि हामीले गुणस्तर सुधार गर्नका लागि हामी यता क्युएमा पनि गइरहेको अवस्था छ। क्युएमा गइसकेपछि हामीले एलओआई प्राप्त गरिसकेका छौँ, एसएसआर रिपोर्ट ल्याउने प्राप्त गर्नेमा छौँ। त्यसै गरी क्युए सर्टिफाइड भयो भने हामीले अरू सम्बन्ध प्राप्त हुने टियुबाट उपलब्ध हुने प्रोग्रामहरू पनि यतै रिलिज गरेर अथवा यहाँ सञ्चालन गरेर अरू विद्यार्थीहरू पनि हामीले अल इन वान अथवा धेरै प्रोग्रामहरू चलाएर पनि विद्यार्थीहरूलाई हाम्रो विद्यार्थीको रोजाइको लागि एउटा उपयुक्त एउटा शैक्षिक प्लेटफर्म बन्न सक्ने सम्भावना छ। त्यसैले यसका लागि पनि अब विद्यार्थीहरूलाई आउनुहोस्। यहाँ हामी पहिला विद्यार्थी आउँछ, विद्यार्थीलाई भर्ना गर्छौँ। त्यो विद्यार्थी भर्ना गरिसकेपछि त्यसलाई राम्ररी सिकाउँछौँ, राम्ररी भएलाई राम्रो किसिमको दक्ष बनाउँछौँ। त्यसपछि बजारमा पठाउँछौँ। बजारमा त्यो विद्यार्थी पनि बिक्री हुन अथवा त्यो रोजगार हुन सफल भएका छन्। त्यस कारणले त्यो भए पनि उहाँहरूलाई अब नयाँ आउने विद्यार्थीहरू पनि आफ्ना दाइ दिदीको सँगै जस्तै अब यसले पनि राम्रो शिक्षा प्राप्त गर्नको निमित्त तपाईँहरूलाई यहाँ हाम्रो कलेजमा यस ज्ञान बहु क्याम्पसमा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो त्यसका लागि।
यति बेला हामी ज्ञान बहुमुखी क्याम्पसमा अतिरिक्त क्रियाकलाप सम्बन्धी केही कुराहरू गर्न जाँदैछौँ। यस क्याम्पसमा के गतिविधिहरू हुन्छन् त अतिरिक्त अन्तर्गत एक्स्ट्रा करिकुलम कोअर्डिनेटरको हिसाबले आजसम्म यस क्याम्पसमा जति पनि स्पोर्ट एन्ड एथलेटका कुराहरू भइरहेका छन् ती सबै पनि यही विषय अन्तर्गतै रहेर भइरहेको छ। एकाडेमिक क्लबहरू हामीले गठन गरेका छौँ। क्रिएटिभ पर्स्युटहरूलाई पनि हामीले बढावा दिएका छौँ। कम्युनिटी सर्भिसमा कम्युनिटीलाई कसरी अगाडि बढाउन सक्छ, क्याम्पसले कम्युनिटीलाई के दिन सक्छ भन्ने कुराहरूलाई पनि हामीले जोडेका छौँ। क्याम्पसले विभिन्न विद्यार्थीहरूलाई इन्टर्नसिपमा पठाउने गर्छ। ब्याङ्कहरूमा, सरकारी अथवा प्राइभेट जुनसुकै ब्याङ्कमा पनि हाम्रा विद्यार्थीहरू अब्बल छन् है भन्नको लागि र उनीहरूलाई पहिले नै इन्टर्न गरेर एउटा योग्य र दक्ष विद्यार्थीहरू उत्पादनमा यस क्याम्पसले जोड दिँदै आइरहेको छ। लिडरसिप पोजिसनमा पनि यस क्याम्पसका विद्यार्थीहरू अहिले पनि कोहलपुर नगरका विभिन्न क्षेत्रमा र अन्य जिल्लाहरूमा पनि विद्यार्थी भाइ बहिनीहरू एकदम सक्रिय रूपमा अगाडि बढिरहेको हामी देख्न पाउँछौँ। पार्ट टाइम जबको पनि हामीले व्यवस्था गरेका छौँ। कोही विद्यार्थीहरू अलिकति आर्थिक रूपमा सम्पन्नता नभएको त अभाव भएको, कहीँ विपन्नता भएको छाएको हुनसक्छ, द्वन्द्व पीडित हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि हामीले पार्ट टाइम जबको पनि कतै खोजेर उहाँहरूलाई व्यवस्था गरिदिने गरेका छौँ। यो क्याम्पसले त्यो पनि सेवा उपलब्ध गराइरहेको छ। प्यासन प्रोजेक्टहरू, कसैको चाहिँ कुन क्षेत्रमा प्यासन छ, खेलकुदमा छ कि सङ्गीतमा छ कि अन्य केही रुचिका क्षेत्रहरू छन् उहाँहरूको, तर उहाँले प्रस्फुटन गर्ने ठाउँ पाइरहनु भएको छैन भने त्यसलाई पनि ज्ञान बहुमुखी क्याम्पसले अहिलेसम्म चाहिँ उजागर गर्दै आइरहेको हामी पाउँछौँ। त्यसपछि गएर इन्टरप्रेनर प्रोजेक्ट भनेर हामीले राखेका छौँ। इन्टरप्रेनरमा चाहिँ विद्यार्थी यहाँ चाहिँ व्यावसायिक अध्ययन पनि गर्ने भएकोले हामीसँग बिबिएस पढाइ हुने भएको र इन्टरप्रेनर कसरी बन्ने, कसरी हो त व्यवसायी बन्ने भन्ने कुराहरूलाई पनि धेरै व्यवसायीहरूसँग लगेर साक्षात्कार गराएर उहाँहरूकै कार्यक्षेत्रमा राखेर विद्यार्थीहरूलाई हामीले सिकाउने जमर्को पनि गर्दै आइरहेका छौँ। यस क्याम्पसले विभिन्न रचनात्मक कार्यहरू, सृजनशीलताका कार्यहरूलाई पनि फोकस गर्दै आइरहेको छ। क्याम्पसले वर्षको दुई पटक इन्डस्ट्रियल टुर र फिल्ड भिजिट गराउँदै आइरहेको छ। त्यसै गरी इन्टरटेनको लागि विद्यार्थीहरूको लागि हामीले वर्षको एकपटक क्याम्प फायरको पनि व्यवस्था गरेका छौँ। अन्य थुप्रै यस क्याम्पससँग जोडिने र इभेन्टहरू जोडिँदै क्रममा दसैँ हुनसक्छ, सरस्वती पूजा हुनसक्छ, जति पनि हाम्रा हिन्दू धर्मावलम्बी र अन्य धर्महरूलाई हामीले जसरी सम्मानित गरेका छौँ ती धर्महरूसँग पनि रिलेट गरेर हामीले विभिन्न प्रोग्रामहरू आयोजना गर्दै गरेका हुन्छौँ। समग्र रूपमा भन्नुपर्दा विद्यार्थीको सम्पूर्ण क्षमताको प्रस्फुटन गर्ने एउटा राम्रो प्लेटफर्मको रूपमा तपाईँले ज्ञान बहुमुखी क्याम्पसलाई चुज गर्न सक्नुहुन्छ। त्यही आधारलाई आधार बनाएर अन्य गतिविधिलाई पनि आधार बनाएर यस क्याम्पसमा जोडिनु हुन तपाईँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते यहाँलाई। म चाहिँ यो ज्ञान बहुमुखी क्याम्पसको क्युए डिपार्टमेन्ट हेर्ने गर्दछु। साथै हाम्रो अहिले यो युनिभर्सिटी ग्रान्ट कमिसनले चाहिँ क्युयुए अन्तर्गत हामीलाई एसएसआर रिपोर्ट बनाउनु पर्ने अनिवार्य व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि हामी अहिले यो हाम्रो एलओआई पनि प्राप्त गरिसकेका छौँ युनिभर्सिटी ग्रान्ट कमिसनबाट। हामी अहिले SSR report, self study report, जुन हाम्रो कलेजको अवस्था कस्तो छ, हामी कुन स्टेजमा छौँ भन्ने कुराहरू यो रिपोर्टले देखाउनेछ। हामी यो रिपोर्ट बनाउँदैछौँ। हामी यो 6 महिनाको हाम्रो डेडलाइन छ। 6 महिनाभित्र हामीले यो रिपोर्ट तयार गरिसकेपछि युनिभर्सिटी ग्रान्ट कमिसनलाई बुझाउँछौँ। त्यस कारणले गर्दाखेरि अब हामीलाई यो कलेज चाहिँ कुन स्ट्यान्डर्डमा छ भनेर हामीले आफूलाई चाहिँ देखाउन सक्छौँ। यसले गर्दाखेरि नेपालमै भएको जति पनि यस्ता कलेजहरू छन् हायर एजुकेसनको लागि इस्टाब्लिस भएको, यी कलेजहरूको चाहिँ ग्रेडिङ हुँदैछ। जसरी हामीले कुनै पनि वस्तु तथा सेवाको आइएसओ सर्टिफाइड पाउँछौँ, त्यस्तै गरेर यो कलेजको पनि एउटा क्वालिटी एस्युरेन्स गर्ने तथा एक्रिडिटेसन प्राप्त गर्नको लागि हामीले यो काम गरिरहेका छौँ। हाम्रो यसमा चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले धेरैवटा इन्डिकेटरहरू बनाएको छ। ती इन्डिकेटरहरू अनुसार चाहिँ हामीलाई धेरै प्रश्नहरू पनि सोधिएको छ। ती सबै प्रश्नहरूको चाहिँ अङ्कभार हुन्छ। यो अङ्कभारको आधारमा हामीले आफूसँग भएका सम्पूर्ण इनपुटहरू यसमा दिन्छौँ। हामीसँग भएको कुरालाई हामीले दिन्छौँ, नभएको कुरालाई हामीले छैन भन्छौँ र त्यसको आधारमा हामीले अङ्क प्राप्त गर्छौँ। अब त्यो अङ्क चाहिँ कति प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ हामीले हामीसँग भएका स्रोत साधन, हामीले दिएको इनपुटहरू, यी सबै कुराले निर्धारण गर्छ। र यसमा चाहिँ हाम्रो देशभरिकै कलेजहरूको एउटा स्तर मापन हुने भएको हुनाले हामी पनि कुन स्तरमा छौँ त भन्ने कुराहरूलाई पनि यसले देखाउँदछ। अनि यसमा चाहिँ हाम्रो यसमा कुन क्षेत्र छ भनेर मैले हजुरहरूलाई भन्नुपर्दाखेरि हाम्रो दीर्घकालीन नीतिहरू के छ, एउटा पोलिसी एन्ड प्रोसिड्योरको अवस्था के छ त, हामीले के कुराहरू हामीले सोच्छौँ, यो कलेजले दीर्घकालमा के खोजिरहेछ भन्ने कुराहरू चाहिँ हामीले यसमा दिन्छौँ। त्यसपछि त्यहाँबाट टिचिङ लर्निङ एन्ड इभ्यालुएसन, हामीले टिचिङ लर्निङ जुन टिचिङ लर्निङका प्र्याक्टिसहरू कसरी गरिरहेका छौँ अनि त्यसको इम्प्याक्ट कस्तो छ, त्यसको इफेक्टिभनेस कस्तो छ भन्ने कुराहरूलाई हामीले अब त्यसलाई एउटा इभ्यालुएसन मार्फत नै त्यो चिजहरू देखाउने गर्छौँ अब, होइन, यसको त्यसरी मेजर हुन्छ। त्यसै गरेर रिसर्च, कन्सल्टेन्सी र एक्सटेन्सन सर्भिसहरू भन्ने छ। हाम्रो कलेजले विभिन्न रिसर्चका कामहरू पनि यसमा गर्नुपर्ने हुन्छ र गर्छौँ पनि, जुन हाम्रो स्टुडेन्टहरूसँग रिलेटेड हुन्छ। एउटा हायर एजुकेसन पढ्ने विद्यार्थीले आफूले जुन फिल्डमा पढ्नुभएको हुन्छ त्यो पढ्नुभएको फिल्डको रिसर्च पनि गर्ने हुन्छ कुनै एउटा विषयमा लिएर। त्यो रिसर्चहरू चाहिँ हामीले गरेका रिसर्चहरूको पनि युनिभर्सिटी ग्रान्ट कमिसनले चाहिँ यसको इभ्यालुएसन गर्छ। हामीले रिपोर्ट पठाउँछौँ, त्यो रिपोर्टको आधारमा उहाँहरूले इभ्यालुएसन गर्छ, हामी कुन क्वालिटीमा छौँ भन्ने पनि देखाउँछ। हामी यसमा एकदमै मेहनतका साथ लागिरहेको छौँ। हाम्रो सरहरू, सबै सरहरू, डिपार्टमेन्टको सरहरू चाहिँ यसमा लागिराख्नु भएको छ। यसले चाहिँ पक्कै पनि हामीलाई राम्रो नतिजा दिन्छ र हाम्रो जुन विद्यार्थीहरूको क्वालिटी छ त्यो क्वालिटीमा चाहिँ एकदमै सुधार हुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। त्यसै गरी हामीले इन्फ्रास्ट्रक्चर एन्ड लर्निङ रिसोर्सेस भन्ने छ। यो इन्फ्रास्ट्रक्चर हाम्रो कलेजको लागि जुन हामीले सञ्चालन गरिरहेका एकाडेमिक कोर्सहरू छन् त्यसमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो पर्याप्त छ कि छैन भन्ने कुरा पनि यसमा मेजर हुन्छ। हामीले यसको लागि पनि हामीले धेरै काम गरिरहेका छौँ। हाम्रो भौतिक स्रोत साधनहरू जुन पूर्वाधार छन्, बिल्डिङ छ, बिल्डिङको लागि चाहिँ हामीलाई एकदमै पर्याप्त छ। अरू पनि जति पनि छन् त्यसमा चाहिँ भएकामा पनि हामीले अझ सुधार गर्दै यसमा अझै प्रोग्रेस गर्दैछौँ। त्यो पनि एउटा अर्को राम्रो पार्टको रूपमा रहेको छ। यसले हामीलाई केही हाम्रो कमी कमजोरीलाई पनि सुधार्ने मौका दिइरहेको छ। भनेपछि भइरहेको चिजहरूमा पनि अझ हामीले निखारता ल्याउने अवसर प्रदान गरेको छ। यो रिपोर्टले हामीलाई पक्कै पनि यो भनेको छ। त्यसै गरी हामीले स्टुडेन्ट सपोर्ट एन्ड गाइडेन्स, होइन, विद्यार्थीहरूलाई हामीले यिनीहरू विद्यार्थीहरूको जुन करियरसँग रिलेटेड छ, हामीले एकाडेमिक कोर्स मात्रै नभएर उहाँहरूलाई काउन्सिलिङ गर्ने चिजहरूमा पनि यसमा ध्यान दिने गर्छौँ र यो रिपोर्टले यो गर्नको लागि पनि बढी जोड दिएको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूले हामीले कुन विषय पढिरहेको छौँ, पढिरहेको विषयको स्कोप कस्तो छ र त्यो स्कोप गेन गर्नको लागि हामीले कस्तो किसिमको मेहनत गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरूलाई पनि यसमा जुन करियर काउन्सिलिङको हिसाबमा यसलाई इन्क्लुड गरिएको छ। यसले पनि हाम्रो विद्यार्थीहरूको क्वालिटीमा चाहिँ अझ वृद्धि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी इन्फर्मेसन सिस्टम र पब्लिक इन्फर्मेसन भन्ने छ। यसमा चाहिँ हाम्रो इन्फर्मेसन सिस्टम, हाम्रो अबको विद्यार्थीहरू इन्फर्मेसन फ्रेन्डली अथवा IT friendly हुनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि अब हाम्रो यो कलेजको धेरै कुराहरू IT friendly, हामीले पढाउने कुराहरू पनि हामीले अब एउटा टेक्नोलोजीको युज गरेर पढाउने, जुन चाहिँ हाम्रो पावर पोइन्ट प्रेजेन्टेसनहरू हुन्छ, हैन। त्यसै गरेर विद्यार्थीहरूलाई पनि एउटा लाइब्रेरीमा पनि ई लाइब्रेरीहरू जुन किसिमको कम्प्युटरमा बसेर पनि त्यस्ता लाइब्रेरीका हाम्रो जुन डकुमेन्टहरू हुन्छ, बुक्सहरू हुन्छ, ती चिजहरू सोर्सेस रिसोर्सेसहरू जुन हुन्छ त्यो चिजहरू प्राप्त गर्ने हामीले मेकानिजमहरूको विकास गरिसकेका छौँ। हाम्रो विद्यार्थीहरूको आफ्नो एउटा युजर लाइब्रेरीको युजर आइडीहरू बन्छ अनि त्यसको आधारमा चाहिँ उहाँहरूले आफूले चाहिएको डकुमेन्टहरू, आफूलाई चाहिएको सबै चिजहरू चाहिँ उहाँहरूले त्यहाँ प्राप्त गर्नुहुन्छ र यी सबै चिजबाट चाहिँ उहाँहरूको क्वालिटी पनि डेभलप हुन्छ, हाम्रो यो जुन कलेजको क्षमता पनि विकास हुन्छ। हाम्रो यहाँ हाम्रो क्वालिटीको विकास भइसकेपछि यो हाम्रो कलेज पक्कै पनि कोहलपुरमा एकदमै राम्रो तरिकाले प्रोफेसनलिजम चाहिँ डेभलप गर्न सक्छ भन्ने चाहिँ विश्वास लिएको छु। यसको यो जुन यो एसएसआर भन्छ, सेल्फ स्टडी रिपोर्ट, यसको मुख्य उद्देश्य पनि त्यही रहेको छ। हाम्रो जुन क्वालिटीमा सुधार गर्ने कुराहरू छन्, यो नै एकदमै यो क्युएए को मुख्य उद्देश्य पनि रहेको छ भन्ने यहाँलाई जानकारी।